जब पागल बौला भन्दाखेरि कस्तो लाग्छ भने मलाई त्यस्तो मन दुख्ने चाहिँ लाग्दैन, मन दुख्दैन, किनकि म 12 वर्षको उमेरदेखि नै म बौलाएको पनि हो, पागल पनि हो। हजुरको नजरमा जे थियो त्यो भन्नुभयो। उहाँहरूले मलाई यस्तो भन्दाखेरि कस्तो लाग्छ भने त्यस्तै उहाँहरूले परेङ गाउँपालिकामा मेरो जन्म भएको थियो र म सानैदेखि गीत क्षेत्रमा अलि धेरै रुचि राख्ने मान्छे पनि हो। र मैले त्यो स्कुलमा पढ्दाखेरि पनि म त्यति स्कुलमा त गायक हुनुहुन्थ्यो, त्यति गायकलाई त मैले नचिन्नुला उहाँहरूलाई होइन। जसमा मैले भुइँमा धुलो छ, पछ्यौरी पछ्यौ, कालीपारे दाई, यस्ता यस्तै गीत सुन्दै आउँथेँ। हाम्रो गाउँ यस्तो विकट ठाउँ थियो कि हाम्रो गाउँमा त्यहाँ गाडी पनि जान्दैन थियो, लाइटको बत्तीहरू बालेर, लाइटहरू बिजुली पनि थिएन। हामी बत्ती बाल्ने जमाना थियो अथवा सल्लाहको दियो बाल्ने जमाना पनि थियो। र त्यतिखेर हाम्रो गाउँमा भात भनेको त वर्षमा एकचोटि अथवा दुईचोटि आउँथ्यो, नभए हामीहरूले के खान्थ्यौँ भने मकैको आटो, कोदोको ढिँडो। म एउटा युवा पनि हो र मैले सानैदेखि दाउरा घाँस काट्दै पनि आएको हो। त्यसपछि दाउरा घाँस पनि गरेँ। गाउँमा एकदम विकट ठाउँ थियो। जब मैले नोकरीतिर पनि गएको थिएँ, नोकरी पनि गरेँ। नोकरी गर्दा गर्दै कोही धेरैजना मेरा ठुलबा हुनुहुन्छ, ठुलिआमा हुनुहुन्छ, कान्छोबा हुनुहुन्छ, कान्छी आमा हुनुहुन्छ, भाइ छन्, दिदी बहिनी, छर छिमेकी, इष्टमित्र सबैजनालाई मैले त्यागेर आफूले के गर्नुपर्छ भन्नेतिर लागिरहेको थिएँ। लागेर पनि मैले गाएको गीतलाई पछि हेर्दाखेरि उहाँले आफ्नै बनाएर पनि बेच्नुभयो। ठिकै छ, उहाँहरूले गरी खानु होला, मलाई भओस् नभओस् म त्यसैमा खुसी छु। उहाँलाई भलै लाउन भओस्। गीतमा पनि मैले भाग लिएर प्रतियोगितामा पनि गीत गाएँ। कैयौँ साथीहरू, मेरो धेरै साथीहरू छन्, जहाँ नुन बोक्ने ठाउँमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ। जे पनि बोल्छु राम्रै बोल्छु, चलो छोटो बोल्छु। अब कसैलाई राम्रो लाग्छ, कसैलाई राम्रो लाग्दैन, त्यो उहाँको सोच विचार हो। तर मेरो सोच विचार म धेरै कसैलाई चलन पनि छैन। मैले जीवनमा धेरै दुःखहरू कष्टहरू गरिरहेको छु। यो गायन क्षेत्रमा गायक अथवा गायक भनौँ अथवा कलाकार भनौँ, मैले रुचाएको त म गायक नै हो। जब मैले आमा जस्तै अथवा बाबा जस्तै माया गरिराख्ने मेरा एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीलाई मेरो नमस्कार छ। उहाँ दिदीको नाम छ विष्णु बस्नेत। उहाँले मेरो हर दुःखमा साथ दिनुहुन्छ। कुनै कुराको पनि उहाँले मनमा पिर बोक्नुहुन्न। उहाँले मेरो लागि धेरै धेरै दुःख, मलाई धेरै साथ सपोर्ट पनि दिनुभएको छ। र उहाँले गर्दाखेरि र यस्तै गरी हामी दिदी भाइको नाता हमेसा रहनेछ, हमेसा रहनेछ भन्नाले पनि जबसम्म म जिउँदो छु त दिदीलाई पनि साथमै लिएर अगाडि बढ्ने। दिदीले हेर्दै गर्नुभयो भने दिदी चन्दन हजुरको कारणले गर्दा मैले अहिले यो गीत क्षेत्रमा धेरै गीतहरू गाएको छु। सुन्तला खेर जाला कुहिएर टिपी खाइहाल भन्ने आदरणीय मेरो दिदी विष्णु बस्नेतको लय शब्द सङ्कलन थियो, त्यसमा मैले आवाज भरेको थिएँ। केटी पक्ष करिश्मा थामी बहिनी हुनुहुन्थ्यो भने गायन क्षेत्रमा मैले आफै आवाज सजाएको छु, जसमा दिदीले साथ सपोर्ट गर्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ मेरो कान्छो बाबा स्वर्गीय सागर बोहोराको एकदमै चलेको त्यो गीत सुनेर धेरैजना गीत क्षेत्रमा पनि लाउनु भएको थियो। तर आजभोलि अब उहाँहरू अलि ठुलो हुनुभयो अनि उहाँहरूले भन्नलाई अलिक दुःख मान्नुहुन्छ। जुन गीत थियो धेरै कलाकार उब्जाउनु भएको पनि थियो, धेरै कलाकारहरूलाई गाउन सिकाउने यसरी यसो यस्तो हुन्छ है, यसरी यस्तो हुन्छ भनेर हौसला दिने स्वर्गीय सागर बोहोरा, जुन गीत उहाँको एकदमै चलेको सबैको मनमुटुमा मुख मुखमा झुन्डिएको पनि थियो, त्यो गीत थियो बुटोल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा, जुन गीत मैले पनि कभर सङमा गाएको थिएँ। र यो गीतलाई मलाई एकदमै साथमा साथ हातमा हात गरेर साथ दिनुभयो आदरणीय अग्रज गौरव के दाई हुनुहुन्थ्यो। उहाँले धेरै मलाई साथमा साथ हातमा हात दिनुभएको थियो। उहाँ दाईलाई पनि मेरो धेरै धेरै सम्झना छ भन्न चाहन्छु। अनि त्यसपछि स्वर्गीय सागर बोहोराकै जब म सानै थिएँ त्यतिखेर सुनेको हो भन्देऊ I love you, त्यो गीतलाई मैले लय थियो सागर बोहोराको पनि, शब्दमा विष्णु बस्नेत चन्दन बोहोराको थियो। त्यो गीतमा पनि हामी भिडियो पनि आइसक्यो, हजुरहरूले सिङ्गर चन्दन बोहोरा च्यानलमा पनि हेर्न सक्नुहुन्छ, सिपी मिडिया च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि एल्बम मैले अर्को गाएको थिएँ, त्यसलाई चाहिँ धेरै फलो गर्ने गर्छन्। त्यस विषयमा मैले भन्ने गीतलाई मैले गाएको थिएँ, जसमा लय म आफै गरेको थिएँ भने शब्दमा चाहिँ आदरणीय दिदी हुनुहुन्थ्यो विष्णु बस्नेत, उहाँकै शब्द पनि थियो। र यो गीतलाई न्याय गर्दै थिए सुनिता बहिनीको आवाजमा छ तिमीलाई राम्रो भयो, जसमा स्वर आवाज दिनुभएको थियो मेरो पुसाज्यू हमबहादुर र आइबहादुर पनि भन्नुहुन्छ आफूलाई। र उहाँको गीत हामी सुटिङको लागि बाग्लुङ पनि घर घरै पुगियो, घर घरै पुगेर गरेका छौँ। राम्रो नराम्रो हजुरहरूले हेर्नुहोला, सिपी मिडिया अथवा चन्दन बोहोरा च्यानलमा दुईवटा च्यानलमा हेर्न सक्नुहुन्छ। र त्यसै गरी मेरो एकदमै प्रिय साथी कमल पौडेल चन्द्रकोट गाउँपालिका हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार छ। हजुर धेरै दिन भयो कुरा नगरेको नै, हजुर सन्चै राम्रै हुनुहोला भन्ने आशावादी गरिरहेको छु। म यता पनि सन्चै राम्रै छु, हजुरलाई मैले सम्झिरहेको छु। जस अलिकति कामले गर्दाखेरि मैले हजुरलाई फोन गर्न पाएको छैन, दुःख नमान्नु होला कमलजी। र चन्द्रकोटमा म चन्दन बोहोरा भनेर चिन्नेहरू सबैजनालाई मैले पनि सम्झेको छु। र अब म त्यता अलि आउन पाएको छैन, आए भने अब अवश्य हजुरको हाम्रो भेट हुनेछ। त्यसै गरी
मायामा ध्यान दिने यता माया
मेरा मैले भन्नुपर्दाखेरि
ध्यान दिने
मेरा आफन्तजनहरू, मेरा बाटाका चौर बागलुङमा हुनुभएका मेरा मलाई खाई नखाई भएको मेरो आमा, आमाले जन्म दिनुभयो। जन्म दिएर मलाई लुलो लङ्गडो कानो बहिरो नदिनु भएन, यति राम्रो बनाइदिनु भयो, जसमा उहाँले गर्दाखेरि आज म देश विदेशमा चिनिएको छु। आमालाई पनि मेरो धेरै धेरै सम्झना छ। त्यसै गरी मेरो बाबा हुनुहुन्छ, बाले पनि कुटो कोदालो गरेर मलाई हुर्काउनु भयो। बाबालाई धेरै धेरै धन्यवाद छ। जहाँ भए पनि हजुरको छोराले हजुरलाई सम्झिरहेको छ। त्यसै गरी मेरो हजुरआमा हुनुहुन्छ, हजुरआमालाई पनि मेरो नमस्कार छ। हेर्दै हुनुहुन्छ भने हजुरको नातिले सम्झिरहेको छ। तपाईँको आशीर्वादले अहिलेसम्म जे पनि सोचेको छु, ठुला ठुला सपना त मैले भन्दैन। मलाई गाडी चढ्ने रहर पनि छैन, मलाई गाडी किन्ने रहर पनि छैन, मलाई ठुलो बन्ने रहर पनि छैन। यहाँसम्म यदि भन्छु कि मैले बिहान बेलुकी खाना पुगोस्, ठुलो बिमारले नछोस्, मागेर खान नपरोस्, हात फैलाएर खान नपरोस् भन्छु। भगवान्सँग मेरो यही प्रार्थना छ। र मेरो बाबा आमाको पनि आशीर्वाद छ मसँग। मेरो आमाले भन्दै गर्नुहुन्थ्यो, आफूले दिन परोस्, अर्काको खान नपरोस् भन्नुहुन्छ। त्यो कुरो मैले एकदमै मनमा लिएको छु, मेरो आमाले भने जस्तै। र मेरो दाइ भाइ बहिनीहरू जहाँ पनि छन्, दाइको एकदमै सपोर्ट छ। टाढा भए पनि बहिनीहरूलाई भाइहरूलाई मेरो धेरै धेरै सम्झना छ। र बहिनीहरू दाइहरू भाइहरू दुःख नमान्नु कि भाइले अथवा दाइले बिर्स्यो भनेर पटक्कै पनि मनमा दुखाउनु परे खण्डमा तिमीहरूलाई हातले अथवा मुखले जेले हुन्छ थोरै धेरैले म तिमीहरूको एकदमै साथ सपोर्टमै रहनेछु। र मेरा कान्छो बाबा हुनुहुन्छ, कान्छी आमा हुनुहुन्छ, माइली आमा हुनुहुन्छ, माइली बा हुनुहुन्छ, साइली बा हुनुहुन्छ, साइली हुनुहुन्छ, साना साना ती बाग्लुङमा।